Camera rolling and action. काट्नु।
ल, यो चाहिँ मासु है गाइस, यो अचारको लागि यो चना।
जनकजी, जुन आज बर्थडेको उपलक्ष्यमा जुन रमाइलो गरियो साथीभाइ बिच होइन?
हजुर।
छ त है त्यहाँ आइफोन 13।
मा चाहिँ झ्यापैला र अन्धै केटाहरूले यहाँ खजाना पनि भेटिसकेका छन्।
सानो होइन,
यार जमेको।
त्रिशुली जलविद्युत हो यो। ल, अब चाहिँ हामी यसो यो चाहिँ अहिले जिएमपीमा आइस। ल, यो चाहिँ मासु है गाइस, यो अचारको लागि यो चना, यो अचारको लागि है। ल, हाम्रो सामान चाहिँ यसरी यहाँ प्याक भइसकेको छ यस। ल गाइस, हामी चाहिँ अब टक्क आजको गन्तव्यतर्फ लाग्दैछौँ। आज चाहिँ हामी टक्क ड्राइभ पिकनिक जानेछौँ। आज स्याटरडेको दिन, मौसम पनि खुल्ला सफा छ, रातभरि बिहानभरि पानी परेर। Hello guys, welcome back to my channel है। आज चाहिँ हामी टक्क साथीहरूसँग चाहिँ फ्यामिली र साथी मिलेर चाहिँ टक्क ड्राइभ पिकनिक जाँदैछौँ। हाम्रो टक्क डिक्कीमा चाहिँ टक्क खानेकुराहरू बनाएर हालिसकेका छौँ। अब आजको हाम्रो चाहिँ डेस्टिनेसन भनेको चाहिँ लगभग नुवाकोट विदुरको चाहिँ हाम्रो ड्याम साइड जाने हाम्रो प्लान छ। हेरौँ बाटो कस्तो छ ल र भ्यू पनि कस्तो छ, तपाईँहरूलाई हामी देखाउनेछौँ। ल गाइज, किप फलोइङ। ल गाइज, हामी चाहिँ अब वनस्थली चोक आइसकेका छौँ है। ल
धेरै धेरै शुभकामना।
ल हेलो, ल के छ हाल, हेलो भन्दै है। यो चाहिँ हाम्रो युट्युब है, यो हाम्रो। ल ल ल, आज चाहिँ हाम्रो भ्लगिङ पनि सुरु हुँदैछ। आज हामी जाँदैछौँ विदुर नुवाकोट है गाइस। आज हामी यो गाडी सेरेस गाडी र नामी गाडीमा टक्क हामी कतिजना हुन्छौँ जाँदैछौँ। ल गाइस, हामी चाहिँ अहिले जिएमपीमा आइसकेका छौँ। यो चाहिँ हाम्रो वनस्थली चोकमा छ ठ्याक्कै होइन। यदि तपाईँहरूलाई हेलमेट लगायत एक्सेसरिज, बाइकको एक्सेसरिज, मोबिल होइन, बाइकको जुनसुकै पार्ट्स यदि चाहिएमा यहाँ हाम्रो जिएमपीका प्रोपाइटर श्री ध्रुवराज श्रेष्ठलाई चाहिँ आएर भेट्नु होला। साथै तपाईँले गुगल म्याप्समा गएर यदि जिएमपी हान्नुभयो भने पनि एकदम टपमा आउँछ र तपाईँले चाहिँ जस्तो हेलमेट, जुन रेन्जको हेलमेट चाहे पनि यहाँ सम्पर्क गर्नु होला। ल गाइस, तपाईँको चाहिँ मैले राम्रो प्रचार पनि गर्दैछु त्यो। ल गाइजहरू छिटाउनु पऱ्यो है, हल्का यसो छिटाउनु पऱ्यो गाइजहरू, ढिला भइसक्यो। गन्तव्यको पनि के भनिदिनु पऱ्यो, कहाँ जाँदैछौँ हामी?
हाम्रो ट्रिप लिएर जाँदै हुनुहुन्छ, थाहा छैन है। अब सबै हामी साथीभाइहरू लिएर कहाँ जाँदै हुनुहुन्छ, अब एकदमै नयाँ ठाउँमा जानुहुन्छ भन्ने चाहिँ सुन्न लागेको छ, विशेष अनुसार।
हजुर।
Let's see, अब हेरौँ बर्थडे सरप्राइज।
सर।
Happy birthday Janakji. आज चाहिँ हामी जनकजीको बर्थडेमा जनकजीकै आफ्नै डङपङ गाडीमा जनकजीले होस्ट गर्नुभएको एकदमै सरप्राइजिङ, एकदम मेसमराइजिङ ठाउँमा जाँदैछौँ होइन। अब त्यो ठाउँ चाहिँ हामीलाई थाहा छैन, अब त्यहाँ पुगेपछि नै थाहा हुन्छ। त्यसकारण यो चाहिँ आज चाहिँ हाम्रो जनकजीको बर्थडे भ्लग।
यस।
सुरु हुन्छ।
ल, हामी चाहिँ सिल ट्याङ्की भन्ने ठाउँमा जाने चाहिँ हाम्रो प्लान हो। अब मौसम र समयले कतिको साथ दिन्छ त्यही अनुसार हामी अगाडि बढ्दैछौँ। ल गाइस।
अब त हुँदा हुँदा सेटमा पनि दोहोरी आउला है। ए फेरि ल फेरि गाइदिनु, फेरि गाइदिनु, यहाँ भिडियो पनि बनाइराखन्।
लिची हेर्छौँ न।
यो चाहिँ खानु।
बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ल राम्रो छ।
मेरा जहाँ है वहाँ रौनकें सारी तुमसे ही।
र हाम्रो साथीहरू यहाँ आइपुग्नु भएको छ र हामीले यहाँ उहाँहरूलाई भेट्दैछौँ।
पिया रे पिया रे पिया पिया रे पिया।
रमाइलो हुँदैछ हाम्रो यात्रा चाहिँ।
रोकिने होला नि त, कहाँ जान्ला?
तिर आइपुग्यौँ, कता रोक्न के हो?
यता रोकिने हो नि त अनि।
आइरहेको पछि।
होइन होला, आउँदैछन् नि त्यहाँ त मादल निकाल्न बिहान रोक्यो नि।
हो दबी दबी सांसों में सुना था मैंने, बोले बिना मेरा चञ्चल हावाले बसन्त बोलायो, जब कलिला आँखुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, कोइलीले रमाएर गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो।
रुमाल कुसुमे रुमाल कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको फुल
सँगाली राखेको कुसुमे रुमाल।
भित्रबाट छिर्दैन।
होइन होइन, हाम्रो यहाँ भ्लग हुँदैछ नि त।
हाम्रो यहाँ सानो, हजुर हजुर,
गाडी जाम यस्तो छ पछाडि।
सुन न, नेटै आएन के।
लगाइस यहाँ चाहिँ हल्का दुईटा गाडीको हल्का
डिस्प्युट
भइरहेको।
ल ल यार, ल मिस you.
हल्का पानीहरू
के हो यो
अचम्म अचम्म पोखराबाट
पानी के के भएछ गाइस यहाँ?
यो गाडी किन यहाँ आएको? अरूलाई डिस्टर्ब भयो सरहरू। ए ल ल, खेल्नु खेल्नु, कसले जित्दो रहेछ हेरौँ ल। हटाउनु हटाउनु त्यहाँ।
हामी चाहिँ अब शिवपुरी सुकुटी घर आइपुगेका छौँ। यहाँ चाहिँ टक्क हल्का सुकुटी लिएर चाहिँ
किन किन्नु पर्छ, यता किन्नु नि भइहाल्यो नि।
गाइस आज मौसम पनि एकदम क्लियर छ है। ल गाइस, आज शनिबारको दिन चाहिँ यस्तो प्याक छ यहाँ। तपाईँ पनि यदि सुकुटी लभर हो भने चाहिँ यहाँ आउँदा हुन्छ है।
मा चाहिँ झ्यापैला र अन्धै केटाहरूले यहाँ खजाना पनि भेटिसकेका छन्। यो कब्जा हान्दैछन् बाटोमा। अहिले कुन चाहिँले आएर केटाहरूलाई समातेर पुलिस चौकी लान्छ कि यहीँ रामधुलाई हान्छ थाहा हुँदैन है। त्यही पनि गर्न चाहिँ गरिरहेछन्। करतुत त्यस्तो छ। के हो भाइ यो? ल्याउ नि यार। आल्चा आल्चा भन्छन्। पखम पखम गाइसहरू भोक लाग्यो त एकछिन साइड साइड लगाइदिउ न गाडी, जाम भयो जाम भयो। जनकजी अगाडि बढ्नु त, गाडी जाम भयो। अनि हाम्रोमा चाहिँ यस्तो भोकमरीहरू पनि आमामामामामा है आमा ओइ ला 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 ला, माग्नेहरू कति भेटिँदैन हेर्नु न गाडीमा यत्रो यत्रो गाडी चढेर मागिरहेको छ।
ओइ नदी नदी चाउचाउ खाएर
यसले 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 यसले। र हन्टिङ गर्ने क्रममा मैले पनि यति चाहिँ बटुलिसकेको छु। यो मेरो साथीहरूलाई पनि दिन्छु। एउटा हन्टर भाइ अब यहाँ गाडी चाहिँ हामीलाई छोडेर गइसक्यो, तर यो यस्तो राम्रो छ। र हाम्रो चाउचाउ खाएर चाउचाउ खाएर के के खाएर यिनीहरूले यस्तो भयो।
ओइ रानीहरू।
अ साथी के बोक्नु भएको हेरौँ न खै। अनि
यहाँ थिच्नुपर्छ।
भोकमरीको अर्को टोलीहरू यहाँ छन्।
आरटी भ्याएन हाल्छ।
खान नपाए जस्तो लु।
ल
भोकले मर्न लागिसक्यो यार म।
4-5 वटा 10 वटा नखानु त।
सुकुटी खाने भए छ तल पछाडि, यसो के के खाने खानु त।
छैन छैन छैन,
म यहाँ खानुहोस् लिनुहोस्। ल
कहाँ?
के गर्नु है, आफ्नैको माया लाग्ने है। सर के भन्नुहुन्छ तपाईँ? केही भन्नुहुन्न? राम्रो छ ल ल गाइदा। अनि हामी यहाँ केही खान नपाएर यस्तो कन्दमूल खोजेर ल्याइयो है।
बस्ने हो।
यहाँ हेर्नु न, यहाँ त्यस्तो पनि हुँदो रहेछ। खोइ हाम्रो सेट कहाँ गयो?
यसलाई चाहिँ के गर्नु भने मजाले पुस्नु, चिल्लो बनाउनु अनि खानु।
चिल्लो सिल्लो केही बनाउनु पर्दैन, झ्यामझुम खायो हुन्छ, टेन्सन। पानीले पखालेकै छ, पानी परेकै छ, यस्तो कुरो गर्नु हुन् त कुरो। काफल काफल काफल
कापल मिलाउँदैन कि कापल चिज क्या।
खुर्पानी भने चाहिँ के होइन? त्यो प्लम भन्यो नि होइन?
पछाडिबाट रन्केर आउँदैछन् साथीहरू है। के अरे on the road. खोज्दैन, कसले खोज्छ हौ यहाँ? खोज्दैन, म हेरिरहेको छु, समीक्षा गरिहाल्छु।
गाडी
सबै
एउटा भयो भने आधा आधा। एउटा खाए पुग्छ हामीलाई, काटेर दिनु न टुक्रा टुक्रा। छ अरे भन्ने ठाउँ आइपुग्यो हामी चाहिँ।
यहाँबाट गयो म खोला।
ल गाइस, हामी कहाँ आइपुग्यो भनिदिनु पऱ्यो।
Oh my God! Heaven! This is called heaven. It met Nepal is real.
yeah
What a beautiful yaar. What a view yaar. What a view. What a place. What a mesmerizing view. Oh my God. जिन्दगीमा एकचोटि चाहिँ आउनै पर्ने क्या। क्या ही ठाउँ छ यार, क्या ही ठाउँ छ। दायाँ घाँस,
लह लह धान झुलेर गैरी खेत
हाम्रो दायाँपट्टि धान झुलेर
मायालाई।
ल गाइस, अब चाहिँ हामी टक्क त्रिशुली नदीको पुल आइसक्यौँ।
Wow, what a पुल यार, दामी पुल छ, दामी।
टट्ट पुल है, दामी बनाएर चाहिँ गाइस। ल
राइट लाग्छ है, राइट उता गयो क्या, त्यहाँ
फ्लावर पुल,
ल
राइट लाग्छ भन्नु त म्यापले त्यही देखायो।
फ्लावर पुल।
राइट
राइट नै जान्छ।
राइट उता राइट।
उता चाहिँ राइट होइन, मतलब त्यो ऊ कटेर क्या, त्यो पुलको बाटो हो यो त। अलि अगाडि गएर, अगाडि लेफ्ट गएर राइट जानु होइन,
सिधा अगाडि जाउँ।
लेफ्ट
लेफ्ट जानु परेन, राइट जानु परेन, लेफ्टका लेफ्ट हिँड न।
होइन,
माथिबाट लेफ्ट, माथिल्लो बाटो हो
माथि गएर अनि चाहिँ राइट होइन। तपाईँ के देखायो?
हो।
तपाईँ के देखाइरहनु?
ल
जनकजीले पठाएको र यो हेर न एकचोटि।
उता हेर्नु।
अब
यही हो कि कता कता रोक्ने हो कि यतै जाने हो कि अन्त के हो?
अब कहाँ जाने अरे यति हो नि।
अब जाने त कहाँ हेऱ्यो साथी, डेस्टिनेसन शीतल ट्याङ्की ड्याम भन्ने त यही नै हो रे। तर अब एक्सपेक्टेसन भर्सेस रियालिटी भयो नि त।
त्यस्तो राम्रो राम्रो ठाउँ छोडेर।
गाइस, अब चाहिँ हामी टक्क ड्याम चाहिँ घुमेर अब निस्किँदैछ है। अहिले चाहिँ पानी नभएको अवस्था छ यहाँ, बालै बालो मात्रै। ल यस्तो छ गाइस यहाँको पानी। ओ यहाँ गएर रहेछ सबै पानी। अनि हेर्नु त।
भन तपाईँ त्यता हेर्नु नि, म भन्छु।
ल पानी नै छैन त यार खोलामा, कहाँ हो यार पानी छैन त यार, कता हो गाइस?
के हो, पानी नै छैन त। सुरुवात गर्नु न उताबाट आउँदै। के भने भाइ, सबै पानी अनि उता लग्यो भने त, यो त रिजर्भको लागि हो नि त। अनि रिजर्भको लागि हो नि त।
ओ तल पो रहेछ त यार खोला त। आमा कता कता?
यता यो रिजर्भ हो क्या, यस्तो हुन्छ। यसमा चाहिँ होइन पुरा हिउँदभरिको पानीहरू जम्मा गरेर राखेको हुन्छ, अनि यताबाट चाहिँ पानी गएर उता बिजुली निस्किन्छ। तिमी अनि के भाइ यार त?
ओ ठिक हो यार। ल thank you for information है गाइस। ल अब चाहिँ हामी यसो वाकिङ गरेर ड्यामको मुहानतिर के कस्तो छ अवस्था बुझ्न जाँदैछौँ है गाइजहरू।
वाउ,
ल
त्यो त आँप त हो नि, उता दुइटा झरेको थियो आँप हो। ए, अनि हामी चाहिँ आँप हो भने ओ त्यो आँप हो नि त।
यहाँ चाहिँ रहेछ गाइस नहर।
के भनेको?
गाइज अब चाहिँ हामी यो त्रिशुली हाइड्रोको ड्यामनिर आइपुगेका छौँ। यस्तो छ यहाँ चाहिँ पानीको फ्लो, हेर्नुहोस् है, एकदम बवाल छ है गाइस। तपाईँहरू पनि यसो घुम्न आउनु होला, यस्तो बवाल छ आजको मौसम। यता ड्याम खाली भए पनि यो भ्यू चाहिँ बवालै छ है गाइस। ल come to visit Nuwakot guys. ल भन्नुहोस् के रहेछ त यो, के रहेछ त?
ल गाइस, म चाहिँ होइन खत्रै गाउँमा आएको छु होइन, यो हाम्रो गाउँ हो होइन। तिमीहरूलाई थाहा छ यो के हो?
के हो यो?
के हो त यो? ल भन नि त।
यो साँप,
होइन होइन, ल के हो, ल कमेन्टमा लेख्नुहोस् ल।
दाउरा, के हो त? ल
ल
Camera rolling and action. काट्नु।
thank you, thank you, thank you so much, thank you, thank you. अब हामी चाहिँ ड्याम भ्रमण गरेर पुरै अब ब्याक टु काठमाडौँ। हल्का हाम्रो कस्तो छ गाडी चाहिँ चार्ज गरेर, यो ठाउँको नाम सिल्टार कि के अरे, सिल्टार, बाई बाई सिल्टार, सिलट्याङ्की हो, सरी सिलट्याङ्की। ल
Bye bye सिल्टा।
bye By.
जनकजी, जुन आज बर्थडेको उपलक्ष्यमा जुन रमाइलो गरियो साथीभाइ बिच होइन, अब हामीले त एकदम भरपुर रमाइलो गरियो, मिठो मिठो खानेकुराहरू पनि खाइयो, एकदमै तपाईँहरूप्रति आभारी छौँ होइन।
हजुर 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 हजुर
अब स्पेसल्ली अब नेवारी कल्चरबाट बिलङ्स गर्नुभएको हुनाले तपाईँहरूको खाना चाहिँ लगभग लगभग लेभलकै भनौँ न त्यो किसिमको थियो। अब हिजोको विगतको दिनमा पनि हामीले त्यही लेभलको खाँदै आइरहेको हुँदाखेरि अब यो टेस्टलाई चाहिँ भरपुर इन्जोय पनि गरियो होइन।
हजुर
प्लस यति राम्रो ठाउँमा लगेर चाहिँ इन्जोय गराउनु भयो होइन।
हजुर
हामीले त इन्जोय गऱ्यौँ, तर इन्जोय गर्दै गर्दा आज तपाईँ एज अ बर्थडे बोयको रूपमा तपाईँलाई चाहिँ के कस्तो फिल भयो? केटाहरूले केही जानी नजानी अन्जानमा केही गल्ती गरे अथवा रमाइलो भने जतिको दिन सकेनन् अथवा के भयो, त्यसमा चाहिँ अलिकति दुई शब्द यो फाइनल भनौँ न लास्ट मोमेन्टमा अब हामी खाना खाएर फर्किँदैछौँ र खाना खानाको लागि चाहिँ अहिले हामी यो सुकुटी घरमा छौँ होइन।
हजुर
सो अब मैले भन्न खोजेको चाहिँ अब त्यही त, फाइनलमा तपाईँलाई के कस्तो फिल भयो, आजको डे वर्थ it भयो भएन, यो कुरा चाहिँ बोलिदिनु न अलिकति।
धन्यवाद। म चाहिँ आज चाहिँ मेरो यो चाहिँ फर्स्ट भनौँ न यो जुन ग्रुपमा हामीले यो धेरै साथीहरू बिचमा मेरो बर्थडे मनाएको। पहिला पहिला चाहिँ हामी घरमा साथीमा फ्यामिलीहरूको रूपमा मात्रै बर्थडे मनाएर आइरहेका थियौँ। अनि अब आज चाहिँ सोचेको भन्दा बढी रमाइलो भयो, साथीहरूले भरपुर मनोरञ्जन दिनुभयो मलाई होइन। त्यसको लागि म निकै आभारी छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बर्थडेलाई चाहिँ एकदम मेमोरेबल अनि उत्कृष्ट बनाइदिनु भएकोमा। अब आउने दिनहरूमा पनि यसरी नै तपाईँहरूको साथ सहयोग होइन, त्यसपछि यस्तै रमाइलो पल चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। अब त्यसपछि अब कसको बर्थडे आउँदैछ त्यो पनि हामीले ख्याल गरौँ र त्यसको लागि पनि के कस्तो प्लानिङ गर्ने हो त्यही अनुसार हामी पनि अगाडि बढौँ। उहाँको बर्थडेलाई पनि कसरी मेमोरियल बनाउन सकिन्छ होइन, त्यतातिर पनि लागौँ।
आजको मेरो बर्थडेको चाहिँ अब लगभग बर्थडे त लगभग सकिन आँटिसकेको छ। अब यहाँको मिठो खाना खाएर हामी चाहिँ घरतर्फ लाग्नेछौँ। अनि लास्टमा चाहिँ आजको दिनको लागि चाहिँ सबै साथीभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, धेरै धेरै राम्रो प्रस्तुति दिनुभयो होइन। अब उन्नति र प्रगतिको बाटोहरूको शिखरमा तपाईँ पनि पुग्नुहोस् होइन।
हजुर सर।
हाम्रो तर्फबाट नचिताएका कुराहरू पनि पुरा होस्, चिताएको त अवश्य नै पुरा भइहाल्छ, तपाईँ त्यो इनर्जेटिक लेभलको मान्छे हुनुहुन्छ होइन।
हजुर।
नचिताएको कुराहरू पनि पुरा होस् होइन।
हजुर।
अब त्यही नै छ। अब सबैको तर्फबाट फेरि लास्ट टाइम ह्याप्पी बर्थडे होइन।
हजुर। हजुर।
हाम्रो तर्फबाट यता हुनुहुन्छ यस मजाले चिल हामी सबै छौँ।
हजुर।
यो तरिकाले चाहिँ आजको बर्थडे सम्पन्न भयो।
हजुर।
2083को बर्थडे चाहिँ यो लेभलले मनाइयो। अब आउने भनौँ न लगभग लगभग 50औँ बर्थडे चाहिँ तपाईँको मनाउन पाएदेखि हामी पनि एकदम आभारी हुनेछौँ।
हजुर।
हामी यो भिडियोको च्याप्टर क्लोज गर्न जाँदैछौँ। Okay, cheers.
Okay.
ल।